तपाई बाख्रा पालन गरिराख्नु भएको छ, बाख्रा पालनमा तपाई कहिले पनि सफल नबनेको तपाईलाई लागिरहेको छ, राम्रोसँग घरेलु रूपमा तपाईसँग उपलब्ध चिजहरू खुवाइराख्नु भएको छ, तर भने बाख्रा मोटाउँदैन अनि तपाईलाई वाक्क लागेर आउने गर्छ। साना पाठापाठीहरू पनि कमजोर हुन्छन्, खसी बोकाहरूमा पनि राम्रोसँग मासु लाग्दैन र माउ बाख्राहरू पनि समयमा हन्जा लिँदैनन् अथवा मोटाउँदैनन्। यदि यो समस्याबाट तपाई दिगदार भइसक्नु भएको छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आज म तपाईले गरिरहेकै कुराहरूमध्ये यस्ता पाँचवटा चिज छन् जुन चिजलाई मात्रै तपाईले थोरै ध्यान दिन सक्नुभयो भने तपाई बाख्रा पालनमा सफल व्यवसायी बन्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। बाख्रा पालनमा विशेष पाँचवटा आधारहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। बाख्रा पालनका पाँच आधारहरू एकदमै ध्यान दिएर तपाईहरुले बुझ्नुभयो भने एकदमै सहज छ। एक नम्बरमा नाम्ले जुकाको दबाई, दुई नम्बरमा लिभर टनिक, लिभर भिटामिन तपाईले प्रयोग गर्ने, तीन नम्बरमा प्रशस्त घाँसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै पछाडि चाहिँ तपाईले चार नम्बरमा सन्तुलित आहारको व्यवस्थापन र पाँच नम्बरमा प्रशस्त यदि पानी बाख्रालाई खुवाउन सक्नुभयो भने सफल बाख्रा पालनका यिनै आधारहरूले तपाईलाई सफल बनाउनेछ। जस्तो बाख्रा पालनका पाँच आधार मध्ये नाम्ले जुकाको दबाई, बाख्राको पाठापाठी जन्मेको 15 देखि 22 दिन महिना दिनभित्रमा पहिलो पटक, दोस्रो पटक दोस्रो महिनामा, तेस्रो पटक तेस्रो महिनामा र प्रत्येक 3-3 महिनामा तपाईले आन्तरिक परजीवी विरुद्धको औषधि नाम्ले जुकाको दबाई चाहिँ खुवाएकै हुनुपर्छ। तपाईले यदि यो समयमा समय तालिका अनुसार खुवाउनु भएको छैन भने आजैदेखि सुरु गर्नुहोस्। बाख्रालाई साना पाठापाठीमा 15 देखि 22 दिनभित्र दोस्रो महिना तेस्रो महिना निरन्तर खुवाउनुहोस् र प्रत्येक 3-3 महिनामा नाम्ले जुकाको दबाई खुवाउनुहोस्। अब दोस्रो नम्बरमा छ लिभरको भिटामिन खुवाउनुहोस्, लिभर टनिक खुवाउनुहोस्। 3 महिना पछाडि बाख्राहरूको लिभर फङ्सन सुरु हुन्छ। तपाईले दिएको घाँस, अन्न, दाना पानी जे जे छ त्यो सबै चिजहरू र सबैभन्दा ठुलो अङ्गको रूपमा लिभर रहन्छ र लिभर फ्लुकले लिभरमा बसेर खाने गर्छ। यदि तपाईले लिभरको भिटामिन खुवाउनु भएको छ भने दुई तीनवटा फाइदा छ। एउटा, राम्रोसँग तपाईले दिएको दाना पानीहरू पचाउने क्षमतामा वृद्धि हुन्छ, भोक एकदमै लाग्ने हुन्छ, भोक लगाउँछ, भोक जगाउँछ, कमजोर हुन दिँदैन, मासु वृद्धि गर्ने खालको भिटामिनहरू प्राप्त गर्न सक्छ। लिभर टनिक तपाईले 3 महिनाभन्दा पछाडिका बाख्राहरूमा चाहिँ अनिवार्य प्रयोग गर्नुहोला र 3 महिनाभन्दा अगाडिका पाठापाठीमा लिभर टनिक नखुवाए पनि तपाईलाई समस्या छैन। तेस्रो नम्बरमा छ प्रशस्त घाँसको प्रयोग। यदि तपाईले बाख्रा पालनमा सफल बन्न चाहनुहुन्छ भने यदि घाँस लगाउनु भएको छैन, भुइँ घाँस, डाले घाँस, वर्षे बहुवर्षे घाँसहरू प्रशस्त मात्रामा लगाउनु भएको छैन भने पनि तपाई सफल व्यवसायी बन्न सक्नुहुन्न। तसर्थ तपाईले यदि बाख्रा पालन गरिराख्नु भएको छ, निर्वाहमुखी भए पनि व्यावसायिक तपाई बन्न खोजे पनि प्रशस्त मात्रामा घाँस चाहिँ तपाईले खुवाउनुपर्छ, जसले गर्दा प्राकृतिक रूपमा आवश्यक कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिजको उच्च स्रोतको रूपमा हामीले हरियो घाँसलाई, वनस्पतिलाई लिने गर्छौँ र यो चिज चाहिँ घाँसबाट मात्रै प्राकृतिक रूपमा प्राप्त गर्न सक्छन्। यो चिज चाहिँ तपाईँले प्रशस्त घाँसको व्यवस्था चाहिँ गरेको हुनुपर्छ। र चौथो नम्बरमा सन्तुलित आहार। तपाईँले मकैको पिठो मात्रै खुवाएर होइन, तपाईँले चाहिँ तपाईँसँग भएको घरमा दुईटा प्रकारको घाँस मात्रै दिएका भरले, पराल खुवाएका भरले, मकैको पिठो पकाएर खुवाएका भरले तपाईँ सफल बाख्रा पालन व्यवसायी बन्न सक्नुहुन्न। तपाईँले सन्तुलित आहार भनेको के हो, सन्तुलित आहार केलाई भनिन्छ, अनि पशु वस्तुका लागि बाँच्न, हुर्कन, बढ्न, उत्पादन दिन, स्वस्थ रहनका लागि के कस्ता चिजहरू चाहिन्छन्, सन्तुलित आहार भित्र के के चिजहरू हुनुपर्छ, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिजको उचित सम्मिश्रण मिलाएर बनाइएको दानालाई सन्तुलित दाना भनिन्छ। सन्तुलित दाना भन्ने बित्तिकै किन्नुपर्छ भन्ने हुँदैन, तपाईसँग घरमै भएको सामग्रीहरूबाट पनि घरेलु सन्तुलित आहार बनाउन सक्नुहुन्छ। सन्तुलित आहार घरेलु तरिकाले कसरी बनाउने भन्ने भिडियो मैले अगाडि बनाइसकेको हुनाले तपाईले सन्तुलित आहार बनाउने विधि भन्ने भिडियो सर्च गरेर हेर्नुहोला र तपाईले तपाईसँग घरमा भएको खेर गइरहेको सामग्रीहरूलाई कसरी मिलाएर सन्तुलित आहार बनाउन सकिन्छ भन्ने कुरा बुझ्नु भएको छैन भने बुझेर सन्तुलित आहार बाख्रालाई अनिवार्य खुवाउनु होला। अब 5 नम्बरमा छ प्रशस्त पानी। यदि तपाईँले जुकाको दबाई खुवाएर, लिभरको भिटामिन खुवाएर प्रशस्त घाँसको व्यवस्थापन र सन्तुलित आहार दिने गर्नुभएको छ भने तपाईँको बाख्राले प्रशस्त मात्रामा पानी खान्छ। पानी खायो भने शरीरमा भएका नराम्रा चिजहरू पिसाबको माध्यमबाट, बड्कोला दिशाको माध्यमबाट बाहिर जाने, रोगसँग लड्ने क्षमतामा विकास हुने, दाना पानी राम्रोसँग रुचाउने सबै कामहरू चाहिँ केले गर्छ त भन्दा यो पानीले गर्ने गर्छ। र पानी प्रशस्त बाख्राले खाएको अवस्थामा चाहिँ स्वस्थ बाख्रा छ भन्ने कुरा पनि बुझिन्छ र यस पछाडि चाहिँ तपाईँ बाख्रा पालनमा सफल बन्न सक्नुहुन्छ। तपाईँ सफल यदि बन्न चाहनुहुन्छ भने हेर्नु त, सामान्यभन्दा सामान्य यी पाँचवटा कुरामा मात्रै तपाईँले ध्यान दिएर यदि बाख्रा पालन व्यवसाय गर्नुभयो, तपाईँले दिइरहेको चिज तपाईँ दैनिक दिइराख्नु भएको छ, तपाईँले ठुलो लगानी गर्नु पर्दैन, थोरै लगानी गर्नुहोस्। तपाईँसँग आफैसँग भएको जे चिज छ त्यसलाई सही तरिकाले बाख्रालाई मिलाएर दिन सक्नु। तपाईँले घाँस दिँदाखेरि एकै प्रकारको घाँस मात्रै दिनुभयो भने तपाईँले घाँस दिइसकेर एकछिन पछाडि बाख्रा झोक्राउँछ। तपाईँले भात दिनुभयो, मकैको पिठो मकैको खोले बढी दिनुभयो, बाख्राले खाइसके पछाडि एकछिनमा निदाउन थाल्छ, दाना पानी राम्रोसँग खाँदैन। यदि तपाईँले कुनै पनि चिज बढी मात्रामा एकैचोटि दिँदै हुनुहुन्छ बाख्रालाई भने तपाईँ बाख्रा पालनमा असफल बन्नुभयो। तपाईँले सबै चिजहरू थोरै थोरै मिसाएर राम्रोसँग दिनुभएको छ भने तपाईँ बाख्रा पालनमा सफल बन्नुहुन्छ। तपाईँले ख्याल गर्नुभएको थियो कि थिएन? यदि थिएन भने यी 5 आधारहरूलाई अवलम्बन गर्ने र यसलाई प्रयोग गर्ने विधिबाट तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ बाख्रा पालनमा पक्कै पनि सफल बन्नुहुन्छ। तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद।